दर्शक महानुभावहरू, आज म निकै नै दुःखलाग्दो घटना तपाईहरूलाई पस्किँदैछु।
मेरो भएको सरसामान यताउता सब ढेर डुब्यो। ओढ्ने लाउने ओछ्याउने खानापिना भाँडा बर्तन सबै डुब्यो।
यो घटना हो प्युठान नगरपालिका वार्ड नम्बर 9 र 10 को सीमावर्ती क्षेत्र बुढा देवी क्षेत्र।
यो कहिले खोलो यसरी पसेको थिएन। यता हामी यहाँ बसेसरे पनि लगभग 7-8 वर्ष 9-10 वर्ष जति भइसक्यो होला। त्यतिखेरसम्म आसाम खोलो पसेको थिएन। एक्कासी यस्तो खोलो पसेर हामी एकदम दुःखी पीडित छौँ। हेर्नुहोस्, हाम्रा बाख्रा साख्रा पनि डुबाइदियो, अलिअलि कुखुरा डुबाइदियो। हामी धेरै दुःखी छौँ।
भुसबाङ खोलामा आएको लेदोले यो बस्ती तहस नहस बनाएको छ। यहाँका करिब 12 देखि 15 सम्मका घरधुरीहरूको बासै उजाडेको छ। यो खोलो चाहिँ बस्तीमा पसेर यो लेदो घरभित्र पसेर यहाँका स्थानीयहरूलाई एकदमै यहाँ छोडेर जाने स्थितिमा बनाएको छ।
बाँचिरहेका छौँ। बेलुका पख खोलो राति खोलो आउने हो नि हाम्रो बाँच्ने स्थिति छैन। केटाटी बोकेर रात बेलामा कहाँ हिँड्ने कसो गर्ने, चिच्ची खोल झाँझा र झिझी गरेर केटाटी लतार लतार गरेर हामी यता स्यालपाखा भन्ने गाउँतिर निस्केर आधी यता आधी यता गरेर बाँच्यौँ। यत्नाको झोलाङ्गे पुल थियो त्यो पनि लैहाल्यो। अब के गर्ने, हामीलाई त आपत छ। रात बेलामा कहाँ जाने के गर्ने, रातिमा रुँदै झाँझा र झिझी गर्दै यता र उता गरिन्छ, के गर्ने सर।
यहाँ चाहिँ उद्धार कार्यको लागि नेपाल प्रहरी, नेपाली सेना, त्यसै गरी अन्य चाहिँ स्थानीय र नगरपालिका सिङ्गो टिम आएर चाहिँ यहाँ उद्धार कार्यमा जुटे।
घरभित्र पसेका लेदोहरू हटाउने र डुबानद्वारा प्रभावित घरभित्रका सामग्रीहरू हटाउने कार्यमा हामी सहभागी भइरहेका छौँ। यो कार्य सम्पन्न भए पश्चात मात्र क्षतिको मूल्याङ्कनमा हामी सम्पूर्ण सुरक्षा निकायहरू सहभागी हुने बेहोरा जानकारी गराउन चाहन्छु।
सुरक्षा निकायहरू यहाँ चाहिँ उद्धार कार्यमा कति जति खटाउनु भएको छ?
अहिले यहाँ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी गरेर लगभग 50 जनाको हाराहारीमा हामी परिचालित भएका छौँ र अहिलेसम्म आइपुग्दा कुनै पनि मानवीय क्षति हुन पाएको छैन भने अन्य सरसामग्रीहरू व्यवस्थापन र विपदको थप जोखिमको लागि यस ठाउँबाट अन्यत्र बसोबासको व्यवस्था मिलाउन स्थानीय नागरिकहरूलाई जानकारी गराएका छौँ।
नगरपालिका वडा नम्बर 9 र 10 मा रहेको यो भुसबाङ खोलाको बाढी गत वर्षदेखि आउन थालेको हो। विशेष गरी मल्लरानी जिल्ला सदरमुकाम खलङ्गा हुँदै अर्घाखाँची मल्लरानी डाँडा हुँदै जाने बाटोका कारण लाखौँ टिप्पर माटो त्यहाँ त्यसै फालिएपछि यो भुसबाङ खोला आउन थालेको हो। र गत वर्ष पनि हामी प्युठान नगरपालिकाले र अहिले पनि प्युठान नगरपालिका यहाँ 24 घन्टा उद्धारमा खटिएको छ। यहाँ बाढीले वितण्डा मचाउन थालेपछि नगरपालिकाले एउटा स्काभेटर र एउटा जेसिबी यहाँ यो बर्सातको समयभरि स्ट्यान्ड बाई राखेका छौँ र अहिले पनि त्यही अनुसार यहाँ काम भइरहेको छ। त्यस्तै यहाँ चाहिँ हाम्रो अर्को आजैदेखि अब यो पानी अहिले ठुलो आउने भनेर अब मौसम विज्ञान महाशाखाबाट खबर भइरहेको कारणले हामीले यो पालि अबको केही दिन बर्सातको अवधिभरि यहाँका स्थानीयहरूलाई रातिको समयमा यहाँ नबस्न र उहाँहरूलाई बाहिर सुरक्षित स्थानमा बस्नका लागि हामीले नगरपालिकाले सहजीकरण गरेका छौँ। र आज मात्रै होइन, यहाँ निरन्तर परेको यो विपदमा जसरी प्युठान नगरपालिका खटेको छ त्यसै गरी नेपाल प्रहरी, सेना, सशस्त्र प्रहरी पनि 24 घन्टा खटेको छ। हामी हिउँदमा प्लान बनाउँछौँ, कार्य गर्छौँ, तर सङ्घ र प्रदेशबाट यहाँको आवश्यकता अनुसारको बजेट हामीले मागे अनुसारको बजेट विनियोजन हुन सकेन। नगरपालिकाले हाम्रो सानो स्रोतमा पनि गत वर्ष पनि करिब 20 लाख रुपियाँ दुईवटा वडामा र अहिले पनि हामी 20 लाख रुपियाँ इमर्जेन्सी फन्ड राखेर यहाँ राहत उद्धारका काम, जाली लगाउने कामहरू गरिरहेका छौँ। र यो कामलाई हामीले निरन्तर अगाडि बढाउने र जब यो बर्सातको समय सकिन्छ त्यसपछि यहाँका स्थानीयहरूसँग बसेर यसलाई दीर्घकाल समस्या कसरी समाधान हुन्छ भनेर लाने प्लान बनाएका छौँ।
यहाँ चाहिँ के के क्षति भयो यसको बारेमा पनि थोरै भनिदिनु।
यहाँ अहिलेसम्म देखिएकोमा एउटा घर पूर्ण रूपमा क्षति भएको छ, अर्को घर यहाँहरूले देखिरहनु भएको छ, अहिले उद्धारको कार्य भइरहेको छ। त्यस्तै यता विद्यालय, एउटा निजी विद्यालय पूर्ण रूपमा क्षति भएको छ भने अर्को घर पनि क्षति भएको छ। यसरी करिब 35-40 घर यसको भुसबाङको माथि मुहानदेखि यहाँसम्म आउँदासम्म 35-40वटा घरहरू उच्च जोखिममा छन्, जसलाई हामीले आजैदेखि रातिमा नबस्ने गरी निर्देशन गरिसकेका छौँ। त्यस्तै यो कारणले खरिबोट बजार जो यहाँको प्रमुख बजार हो, त्यो बजारमा पनि आज खोलाबाट क्रस गरेर बजार खोलो नै रोकिएर पुल नै पुरिएर बजारमा पनि जलमग्न भएको छ। अहिले नगरपालिकाले पठाएको अर्को जेसिबी लगाएर त्यो पुल खोल्ने काम गरिरहेका छौँ र सयौँ रोपनी खेत यति बेला यो भुसबाङ खोलाले बाँझो बनाएको छ।
नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ भिजिट नेपाल। भिजिट नेपालमा राखिएका भिडियोहरू तपाईलाई कस्तो लाग्छ? कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you.